तपाईँहरूलाई भिडियोमा मेरो सुँगुर ब्याउने छ भनेर तपाईँहरूलाई देखाएको थिएँ होइन। आज ब्यायो यसले, तर अब अहिले बिहानखेरि ब्याएकोले गर्दाखेरि जम्मा यसले 8वटा ब्याएको रहेछ। तिनवटा चाहिँ यसले सायद थिचेर मारी पठायो र यसमा यो एउटा यसलाई पनि थिचेको छ जस्तो लाग्यो र यो पनि साह्रै तङ्ग्रेको चाहिँ छैन। यो तिनवटा चाहिँ मोटामोटी तङ्ग्रेको छ। र अलिकति मलाई पनि आइडिया भएन त्यति, अनि कति बेला ब्याउँछ भन्ने, र बेलुकासम्म त आउँदै हेर्दै चाहिँ गर्दै थिएँ, तर पनि यो बिहानै पख ब्याएको रहेछ। र यो तिनवटा चाहिँ तङ्ग्रै छ, तङ्ग्रिरहेको छ। र यो एउटा चाहिँ अलिकति सिकिस्तै छ, सायद यसलाई थिचेर खुट्टातिर हाततिर केही भएको होला। अनि यो पनि अलिकति त्यस्तै त्यस्तै छ, यसलाई पनि थिचिदियो जस्तो लाग्दैछ खुट्टातिर। यी चारवटा चाहिँ ठिक छ, एउटा त पुरै इन्जुर छ, त्यो पनि बाँच्दैन। अन्त यी चारवटा मुख चाहिँ हेर्नु यस्तो खालको छ मुख। यो उयो ब्रिड हो, अङ्कुर भन्ने ब्रिड हो। फर्स्ट टाइम पालेको यो, अब खै कसरी स्याहार्नु पर्ने हो, तरै पनि कोसिस जारी छ। त्यहीमाथि जाडो महिनामा पर्यो। हात्तीको बच्चा जस्तो पनि देख्दो रहेछ, हात्तीको बच्चा सेम। एउटै थुनमा दुई सबैजना झुक्केको होइन, के भएको? अरू थुनमा खाँदा नि हुन्छ नि। र जाडो जाडो भयो होला भनेर मैले यिनीहरूलाई घाममा निकालिदिएको, यहाँ घाममा राखिदिइरहेको छु। अन्त बच्चै बनाउनुको लागि भने चाहिँ यो ब्रिड चाहिँ साह्रै राम्रो लाग्यो, किन भन्दाखेरि फर्स्ट टाइमै 8वटा ब्यायो, सेकेन्ड थर्डमा त भनेपछि राम्रै ब्याउँछ। र त्यतिको चाहिँ सायद अरू हामीले अरू पाल्छौँ त्योले चाहिँ यतिको फर्स्टमा चाहिँ यतिवटा 8वटा चाहिँ दिन्छ जस्तो लागेन। र यो ब्रिड चाहिँ साह्रै राम्रो लाग्यो बच्चै बनाउनु लागि चाहिँ। सरी, मैले अङ्कुर भने अङ्कुर ब्रिड होइन, यो घुङ्ग्रू भन्ने ब्रिड हो। मैले खालि अङ्कुर मात्रै भन्नु आउँछ, यो खास चाहिँ घुङ्ग्रू भन्ने ब्रिड हो। ए घाममा डुल्दैछ यिनीहरू।